नमस्कार आदरणीय उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरू, म श्री स्वस्थानी व्रत कथाको 17औं अध्याय लिएर आज हजुरहरू सामु वाचनार्थ उपस्थित भइसकेकी छु अमेरिकाको न्यू मेक्सिको राज्यबाट। ओम महादेवी महालक्ष्मी नमस्ते त्वं विष्णु प्रिये शक्तिदायी महालक्ष्मी नमस्ते दुःखभञ्जिनी श्रेया प्राप्ति निमित्ताय महालक्ष्मी नमाम्यहम्। पतिपोद्वारिणी देवी नमाम्यहं पुनः पुनः। पतिपोद्वारिणी देवी नमाम्यहं पुनः पुनः। हार्दिक हार्दिक धन्यवाद हजुरहरू सम्पूर्ण भक्तालु श्रद्धालु महानुभावहरूमा। हामी हरेक दिन स्वस्थानी कथाको एक अध्याय विभिन्न वाचिकाहरूद्वारा हजुरहरूलाई सुनाउँदै आइरहेका छौँ, श्रवण गराउँदै आइरहेका छौँ। सोही अनुरूप आजको कार्यक्रममा 17औं अध्याय म हजुरहरू सामु वाचन गर्नका निमित्त उपस्थित भइसकेकी छु। मैले यहाँ धेरैजना श्रद्धालु भक्तजनहरूको उपस्थिति देखिसकेकी छु। सत्य कृष्ण पीएमज्यूले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। प्रमोद ढकालज्यूको उपस्थिति मैले यहाँ देखेकी छु। पवन कार्कीज्यू श्री स्वस्थानी माता की जय भन्दै हुनुहुन्छ। हजुरलाई पुनः स्वागत गर्दछु पवन कार्कीज्यू, यो महान धार्मिक कार्यमा कथा श्रवण गरेर भक्तिमय रूपमा रही धार्मिक पुण्य कमाउनु हुन म हार्दिक शुभेच्छा प्रकट गर्दछु। यहाँबाट रामेश्वर घोरासैनीज्यूले हामीलाई हेरेर साथ दिइरहनु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्दछु। साथै कार्यक्रमबाट नमन टक्र्याउँछु। मलाई रमेश भट्टराईज्यूले हेरेर साथ दिइरहनु भएको छ। भानु शर्मा कुलबहादुर केसीज्यूले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म एकमुष्ट नमन टक्र्याउँछु, कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आजको 17औं अध्यायमा वृन्दा पतिव्रता धर्महरणको प्रसङ्ग रहनेछ। त्यहाँ कसरी वृन्दाको पतिव्रता धर्म नष्ट हुन्छ र एक पतिव्रता नारीको शक्ति कति हुन्छ, पतिव्रता नारीका शक्तिका प्रभावले आफ्ना पतिहरू कति बलवान हुन्छन् भन्ने कुरा सो कथामा वर्णन गरिएको छ। सोही कथा म हजुरहरूलाई सुनाउँछु। अब कथा सुनौ भन्दै हुनुहुन्छ। नारायण मुस्कानज्यूले आज दुईचोटि हजुर लाइभमा आउनुभयो भन्दै हुनुहुन्छ। हजुर, आजको समय तालिका नै हाम्रो त्यस्तै पर्न गएको थियो। सोही अनुरूप मैले हजुरहरूलाई केही बेर अगाडि लाइभ कार्यक्रम मार्फत उपस्थित भएर 1.5 घन्टा हजुरहरूको साथमा रहेँ। लगत्तै त्यसको आधा घन्टापछि म फेरि आज कथा वाचनार्थ हजुरहरू सामु फेरि उपस्थित भएकी छु। हजुरहरूको यो महान माया, सद्भाव र म प्रतिको विश्वासप्रति म नतमस्तक छु। सीता सुवेदीज्यूले ओम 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 भन्दै हुनुहुन्छ। रुक्मणी नेउपाने, दीपक गेवाली, सरिता आचार्य र अन्य धेरै भक्तालु महानुभावहरूले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। मलाई अनुरोध आएको छ यहाँ श्रद्धालु भक्तजनको, म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने मङ्गलाचरण, कथा वाचन र पुष्पाञ्जलीका समयमा म हजुरलाई कलमा लिन असमर्थ रहनेछु। कार्यक्रम सकिए पश्चात म यहाँका मुखारबिन्दबाट मैले कलमा हजुरलाई जोड्न सकेछु भने हजुरका मुखारबिन्दबाट हामी अवश्य भजन सुन्ने नै छौँ। त्यसका लागि धैर्य धारण गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज हामी श्री महादेवीको स्वस्थानी व्रत कथा मार्फत आराधना गर्दै आइरहेका छौँ, उहाँको महिमा सुन्दै आइरहेका छौँ। सोही अनुरूप म आज हजुरहरूलाई एउटा सरस्वतीको वन्दना सुनाउन चाहन्छु। शुक्लां ब्रह्म विचार सार परमां माध्यां जगत व्यापिनीं वीणा पुस्तक धारिणीं अभयदां जाड्यन्तकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं विद्याप्रदां शारदां।
हार्दिक हार्दिक धन्यवाद। अब म ढिला नगरिकन श्री स्वस्थानी परमेश्वरी व्रत कथाको मंगलाचरण वाचन गर्न जाँदैछु। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हातमा फुल लिएको सम्झेर दुई हात जोडी मंगलाचरण सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्ग पदक्रमोपनिषदरे गार्यन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलमपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यास ततो जयमुदीरयेत्। हार्दिक हार्दिक धन्यवाद। श्री स्वस्थानी परमेश्वरी माता की जय। हजुरहरूले लिएको पुष्प पुस्तकमा चढाएको सम्झेर अब कथा श्रवण गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। आज 17औं अध्याय अर्थात् सप्तदश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, महादेव हिमालयका उत्तरपट्टि रहेको मानसरोवरमा राजहंसको रूपमा असंख्य हाँसहरूको बथानका साथमा जलक्रीडा गरिरहेको बेला वायु वेगमा आएका विष्णुलाई देखेर सोधे, हे विष्णु, यस्तो वेगले किन आउनुभयो? कुनै दुःख कष्ट आइपर्यो कि? गरुडबाट ओर्लेर महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी विष्णुले जालन्धरले पार्वतीलाई छल्न कैलाशमा गएको वृत्तान्त सुनाए। विष्णुले महादेवलाई भने, हे महादेव, हजुर कैलाश जानुहोस्, म जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म डगाएर आउँछु। विष्णुको कुरा सुनि साह्रै नै क्रोधित भएका महादेवले राजहंसको रूप छोडेर आफ्नै रूप लिएर भने, हे विष्णु, म त्यो पापी जालन्धरलाई नमारी छोड्ने छैन। महादेव क्रोधित हुँदै पाखुरा निमोठी त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पुगे। महादेव आएको देखेपछि पार्वतीले स्वामीका पाउ धोई ढोगेर जालन्धर आएको बारेमा सम्पूर्ण वृत्तान्त सुनाइन्। सबै कुरा सुनिसकेपछि महादेवले भने, हे पार्वती, म त्यो पापिष्ट जालन्धरलाई नमारी छोड्दिन। विष्णु त्यस दुष्टकी स्त्री वृन्दाको सत्य डगाउन गएका छन्। विष्णु आउन साथ युद्ध गरी जालन्धरलाई मारौँला। यसरी शिव र पार्वती कैलाशमा रहेर विष्णुको प्रतीक्षा गरिरहे। उता विष्णुले वृन्दाको सती डगाउन भनेर जालन्धरको रूप लिएर अन्तपुर पुगे। जालन्धर रूपधारी विष्णु आएको देखि वृन्दाले स्वागत सत्कार गरी कोठामा लगेर भनिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको थियो, के के भयो मलाई सविस्तार बताउनुहोस्। के पार्वती म भन्दा पनि राम्री रहेछन्? वृन्दाको कुरा सुनेर जालन्धर रूप विष्णुले भने, हे वृन्दा, पार्वतीलाई छल गर्न नसकिने रहेछ। म त महादेवको घरको द्वारपालसँग नै डराएर फर्के। जालन्धर भेषधारी विष्णुका यस्ता कुरा सुनेर वृन्दाले शङ्का गरिन्, यस्तो कुरा गर्ने त मेरा पति हुन सक्दैनन्, अवश्य पनि यो अरू कुनै व्यक्ति हो मलाई छल गर्न आएको। यति सोची अब कुनै युक्ति गर्नु पर्यो भनी वृन्दाले जालन्धर रूप विष्णुलाई वशमा पार्न विभिन्न हाउभाव र कटाक्ष गर्न थालिन्। यसरी मिठा मिठा कुरा गर्दै वृन्दाले भनिन्, हे स्वामी, म एउटा कुरा तपाईलाई भन्छु, मान्नुहुन्छ? वृन्दाको कुरा सुनि विष्णुले बाचा गरे, तिमीले जे भन्छौ म अवश्य मान्नेछु। अनि वृन्दाले अरू त केही होइन, म फर्केर नआएसम्म यहीँ बसिरहनु होला। यति भनेर उनले बाहिरबाट ढोका थुनेर आफू भने अर्कै घरमा गएर बसिन्। उता विष्णु भने वृन्दा आउलिन् र उनको सत्य डगाउला भनेर अनेक कल्पना गरेर बसिरहे। यसरी 4 दिन बाटो हेर्दा पनि वृन्दा आइनन्। बाचामा हारेका विष्णु कोठा छाडेर जान पनि सकेनन्। उता कैलाशमा महादेव पनि किन विष्णु फर्केर आएनन् भनेर चिन्तित भए। ध्यान दृष्टिले विचार गरेर महादेवले पार्वतीलाई भने, हे पार्वती, वृन्दालाई छल्न जानुभएका विष्णुलाई त वृन्दाले नै पो छलेर कोठामा थुनी राखेकी रहेछ। म उसलाई छुटाएर ल्याउने उपाय गर्छु। यति भनी महादेवले एक 16 वर्ष युवक उमेरको अति राम्रा युवक भिक्षुकको सृष्टि गरेर भने, हे भिक्षुक, तिमी वृन्दाको घरमा गएर उनले कोठाभित्र थुनेर राखेका विष्णुलाई भिक्षामा मागी ल्याऊ भनी आज्ञा भयो। यसरी आज्ञा पाएका ती भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भएर जालन्धरका घरमा भिक्षा माग्न पुगे। उनले वृन्दाको घरको आँगनमा पुगेर भिक्षान देही भिक्षान देही भन्दै भिक्षा माग्न थाले। वृन्दाले झ्यालबाट अत्यन्तै सुन्दर र युवक भिक्षार्थी योगीलाई देखेर सोचिन्, यो योगी त कति राम्रो रहेछ, आजसम्म यति राम्रो योगी मैले देखेकै थिइनँ। यस्ता योगीलाई त अवश्य भिक्षा दिनुपर्छ। यस्तै सोच्दै उनी बाहिर निस्किन्। हे योगी, के माग्ने विचारले आउनुभयो? वृन्दाको यस्तो प्रश्न सुनि योगीले भने, हे वृन्दा, केही माग्ने विचारले आएको छु, दिन्छौ भने मात्रै माग्छु, नत्र त के माग्नु? वृन्दाले बाचा गरिन्, मैले दिँदा हुने र मसँग भएको जे मागे पनि दिनेछु। वृन्दाको बाचा सुनेपछि भिक्षुक योगीले भने, हे वृन्दा, मलाई अरू थोक केही चाहिएको छैन, तिमीले कोठामा थुनेर राखेको व्यक्ति मलाई देऊ। त्यो सुन्दर योगीको यस्तो कुरा सुनि वृन्दाले मनमा नै सोचिन्, यो योगीले छलपूर्वक बाचा गरायो, अब कसो गरौँ होला, दिउँ भने स्वामी आउँदा के देखाउने, नदिउँ त बाचामा हारिसके। यस्तो सोच्दै आफूले कोठामा थुनी राखेको जालन्धर रूप विष्णुलाई योगीको जिम्मा लगाइदिन्। विष्णुलाई भिक्षामा पाएका ती योगीले केही क्षण हिँडेपछि विष्णुलाई बाटोमा नै छोडेर अन्तर्ध्यान भएर कैलाश पुगे। विष्णु पनि वृन्दाबाट छुटकारा पाएकोमा हर्षभन्दा पनि बढी वृन्दाको सत्य डगाउन गएको आफै बन्धनमा परेको सम्झँदै विस्मात गर्दै गरुडमा सवार भएर कैलाशतर्फ उडे। यसरी ठुलो आवाज गरी उडेको गरुड कैलाश नगिस पुग्दा मूर्छामा रहेको जालन्धर मूर्छाबाट बिउजियो। पार्वतीलाई छल्न कठिन रहेछ भन्ने सोच्दै जालन्धर अन्तपुरतर्फ लाग्यो। कैलाशमा पुगेपछि विष्णुले शिव पार्वतीलाई प्रणाम गरी उभिरहे। चुप लागेर उभिरहेका विष्णुलाई देखेर महादेवले सोधे, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिन कता हराउनु भयो? यो सुनि विष्णुले भने, हे महादेव, वृन्दालाई छल्न गएको म आफै छलमा परे। म नफर्कुन्जेलसम्म यो कोठामा बसिरहनु भनेर बाचाले बाँधेर कोठाभित्र थुनेर गएकी वृन्दा आउली भनेर पर्खँदा पर्खँदै 4 दिन बिते। थुनामा परेको र बाचामा पनि हारेको हुनाले आउन सकिन। आज एक योगीको साथ लगाएर छोडिदिएकी हुनाले तपाईको दर्शन गर्न आउन पाए। विष्णुको कुरा सुनेपछि महादेवले विष्णुलाई ब्रह्मा इन्द्रादि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, नन्दी, भृङ्गी, प्रथम गण, भूत, प्रेत सबै जम्मा भएर पापिष्ट जालन्धरसँग युद्ध गर्ने तयारी गर्न अराए। त्यसपछि महादेवले नारद ऋषिलाई डाकेर भने, हे नारद, अन्तपुरमा गएर जालन्धरलाई देवताहरूसँग युद्धका लागि तयार हुन भन। मूर्छाबाट बिउजेपछि जालन्धर कैलाशबाट घर गए। स्वामी आएकोदेखि वृन्दाले गोडा धोई स्वागत गरेर भित्र लगेर भनिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको के के भयो? जालन्धरले भने, हे प्रिय, म महादेवको भेष लिएर कैलाशमा पुगेको थिएँ। पार्वतीले महादेव आएको ठानेर सुनको कमण्डलुमा जल लिई मेरा गोडा धुन आइन्। राम्रीको त कुरै नगरौँ, पार्वती जस्तो राम्री यो ब्रह्माण्डमा अरू कोही छैन। तर मैले उनको अनुहार देख्ने बित्तिकै मेरो होस नै हरायो। यसरी मूर्छा परेर लडेको केही समयपछि होस आउँदा पार्वती कता गइन् थाहा भएन। त्यसपछि म फर्केर आएँ। पतिका कुरा सुनेपछि वृन्दाले भनिन्, हे स्वामी, तपाईँ नभएका बेलामा विष्णुले तपाईँको रूप धारण गरी मलाई छल गर्न आएका थिए र मैले चिनेर थुनेर राखेकी थिएँ। तर केही दिनपछि एउटा अपूर्व सुन्दर योगी आएर मलाई बाचा बन्धन गराई कोठामा लुकाएर राखेका विष्णुलाई मागेर लग्यो। वृन्दाका कुरा सुनि अत्यन्त क्रोधित भएको जालन्धरले ओठ कमाउँदै भन्यो, हे वृन्दे, त्यसो हो नै भने म अब पार्वतीलाई छल गरेरै छोड्छु, म फेरि कैलाश जान्छु। यसरी रिसले आँखा राता राता पार्दै निस्कन लागेका जालन्धरको नारद ऋषिसँग जम्का भेट भयो। जालन्धरलाई देखेर नारदले सोधे, हे जालन्धर, यस्तो हतार हतार कहाँ जान लाग्यौ? जालन्धरले म भिक्षा माग्न जान लागेको भने। त्यसपछि नारदजीले भने, हे जालन्धर, यस्तो मिथ्या कुरा किन बोल्यौ? तिमी पार्वतीलाई छल्न जान लागेको मलाई थाहा छ, तर तिम्रो मनसाय पुरा हुन सक्दैन, किनकि तिमीसित युद्ध गर्न ब्रह्मा, विष्णु, इन्द्रादि सकल देवता तयारी गरिरहेका छन्। त्यसैले युद्धको तयारी गर्न लाग।
नारद ऋषिले भनेका यी कुरा सुनि जालन्धर घरभित्र फर्किएर वृन्दालाई भने, हे वृन्दा, अब म देवताहरूसँग लडाईँ गर्न जान्छु, घरको रक्षा गरी राम्रोसँग बस। जालन्धरले हातमा त्रिशूल लिई आफ्ना सेनाहरू जम्मा गरेर देवताहरूसँग युद्ध गर्ने तयारी गर्न थाले। उता ब्रह्मा, विष्णु र इन्द्रादि देवताहरू जालन्धरसँग युद्ध गर्न दलबल सहित नाना तरहका बाजा बजाउँदै र सिंहनाद गर्दै युद्धका निम्ति प्रस्थान गरे। जालन्धर सेना र देवसेना बीच बाटोमा जम्का भेट भयो। दुवैतर्फबाट आफ्ना आफ्ना शस्त्रास्त्रहरू प्रहार गरेर महासंग्राम प्रारम्भ भयो। तर देवताले प्रहार गरेका अनेकौं शस्त्रास्त्रले जालन्धरलाई कुनै असर गरेन। आफूले प्रहार गरेका शस्त्रास्त्रहरूबाट कुनै काम नभएको देखि देवताहरू दिक्क मान्न थाले। त्यो देखेर विष्णुले रिसले चुर भएर पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदालाई घुमाएर प्रहार गर्नुभयो। त्यसपछि पनि जालन्धरलाई छुँदै छोएन। त्यसपछि क्रोधले आकुल भएका इन्द्रले हातमा रहेका वज्र प्रहार गरे। त्यसले पनि केही गर्न सकेन। विष्णुका कौमोदकी गदा र इन्द्रको वज्र जस्ता अस्त्रले पनि केही गर्न नसकेको देखेर विष्णुले महादेवलाई बिन्ती गरे, हे प्रभु, जालन्धरमाथि हाम्रो केही लागेन, यसका निम्ति हजुर नै अघि बढ्नु पर्ने भयो। यस्तो कुरा सुनि महादेवले भने, हे विष्णु, जालन्धरकी पत्नी वृन्दा एकदमै पतिव्रता छिन्। उनको पतिव्रता धर्मका प्रभावले जालन्धरलाई कसैले मार्न सक्दैन। वृन्दाको पतिव्रता धर्म नष्ट नगरी जालन्धरको अन्त्य नहुने भएकाले तिमीले जालन्धरको रूप धारण गरी अन्तपुरमा गएर मायाले छोपी छलद्वारा वृन्दाको पतिव्रता धर्म नष्ट गर, अनि त्यसपछि म जालन्धरलाई मार्नेछु। महादेवको यस्तो कुरा सुनि विष्णुले फेरि जालन्धरको भेष लिएर बायाँ हातमा त्रिशूल र दाहिने हातले डमरू बजाउँदै अन्तपुरमा पुगे। वृन्दाले स्वामी नै आएको भन्ने विश्वास गरेर गोडा धोई भित्र लगेर आसनमा बसाइन्। अनि वृन्दाले सोधिन्, हे स्वामी, महादेवसँगको लडाईँ के कस्तो भयो? वृन्दाको यस्तो कुरा सुनि जालन्धर रूप विष्णुले भने, हे प्रिय, युद्ध यति छिटै त कहाँ सकिन्छ र? हार जितको टुङ्गो लागेको छैन। म युद्धले साह्रै थाकेको हुनाले विश्राम गर्न आएको हुँ। साह्रै भोक लागेको छ, खानेकुरा ल्याऊ। यस्तो कुरा सुनि वृन्दाले मिठा मिठा खानेकुरा ठिक पारेर खुवाइन्। यसै प्रकारले जालन्धर रूप विष्णुले मिठा मिठा गफ गर्दै वृन्दालाई आफ्ना मायाले छोपी पतिव्रता धर्म नष्ट गराइदिए। यसरी तरह तरहका वार्तालाप गरी वृन्दासँग रात बिताएका विष्णुले बिहान उज्यालो भएपछि जालन्धरको रूप छोडेर शङ्ख चक्र गदा पद्म लिएका विष्णुको असली रूपको दर्शन दिए। यो देखेर वृन्दा अत्यन्त रिसाएर भनिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियौ, म तिमीलाई कहिल्यै पनि माफ गर्न सक्दिन। वृन्दाको यस्तो कुरा सुनेर विष्णुले भने, हे वृन्दा, महादेवले जालन्धरलाई हिजो नै मारिसक्नुभयो। अब तिमीले मलाई पति पाएर वैकुण्ठमा राज गर्न पाउनेछौ। तिमीले कुनै चिन्ता गर्नु पर्दैन। तिम्रा पति जालन्धरको मृत्यु भएको खबर केही बेरमा नै आइपुग्नेछ। यसरी विष्णुले क्रोधित वृन्दालाई नाना प्रकारले सम्झाइ बुझाइ गरेर सान्त्वना दिने प्रयास गरिरहे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां वृन्दा पतिव्रता धर्महरणम नाम सप्तदशोऽध्याय। श्री स्वस्थानी परमेश्वरी माता की जय। हार्दिक हार्दिक धन्यवाद। अब पुष्पाञ्जली वाचन गर्दैछु। हजुरहरूले हातमा पुनः पुष्प लिएको सम्झेर दुई हात जोडी नमस्कार गरी पुष्पाञ्जली सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दीनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोभ्यं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पुत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग।
या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्धत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ श्री महादेवाय नमः। जय श्री स्वस्थानी परमेश्वरीभ्यो नमः। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातरे जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तवेश्वरी देवी चराचरस्य। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय। हार्दिक हार्दिक धन्यवाद। मलाई धेरै श्रद्धालु भक्तजनहरूले सुनेर साथ दिइरहनु भएको छ। उहाँहरूप्रति एकमुष्ट हार्दिक आध्यात्मिक नमन पुनः व्यक्त गर्दछु। धेरैभन्दा धेरै भक्तजनहरूका मैले प्रतिक्रियाहरू पाइरहेकी छु, म यहाँ देखिरहेकी छु। हजुरहरूका प्रतिक्रियाहरूलाई, सबै प्रतिक्रियाहरूलाई समेट्न म सम्भवतः असमर्थ रहनेछु। हजुरहरू जतिजनाले श्री स्वस्थानी परमेश्वरी कथा श्रवण गरिदिनु भयो, उहाँहरूलाई श्री स्वस्थानी परमेश्वरी माताले रक्षा गर्नुहोस्, हजुरहरूको मनोकांक्षा पुरा गर्नुहोस् भन्ने कामना गर्दछु यहाँबाट। अब कथा सकिसकेपछि म आज चाहिँ हजुरहरूलाई दुर्गा स्तुति सुनाउने जमर्को गरेर बसेकी छु। दुर्गा स्तुति संस्कृतका मन्त्रहरू छन्। संस्कृत मन्त्रोच्चारणमा केही कमी कमजोरी भएमा हजुरहरूले क्षमा गर्नुहुनेछ भन्ने अपेक्षाका साथ म दुर्गा स्तुति वाचन गर्दैछु। न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो, न चाह्वानं ध्यानं तदपि च न जाने स्तुति कथा, न जाने मुद्रास्ते तदपि च न जाने विलापनं, परं जाने मातस्त्वदनुसरणं क्लेशहरणम्। विधेराज्ञानेन द्रविण विरहेण लसतया, विधेया शक्यत्वा तव चरणयोर्या च्युतिरभूत्। तदेतच्छन्तव्यं जननि सकलो धारिणि शिवे, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। पृथिव्यां मुद्रास्ते जननि बहवः सन्ति सरला, परं देशां मध्ये विरलतरलोऽहं तव सुता। मदीयोऽयं त्याग समुचित मृद मनो तव शिवे, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। जगन्मातर्मातस्तव चरण सेवा न रचिता, न वा दत्तं देवी द्रविण विभूष्य तव मया, न वा दत्तं देवी द्रविणमविभूष्य तव मया। तथापि त्वं स्नेहं मोहिनीरूपमं यत्र कुरुषे, जायेत क्वचिदपि कुमाता न भवति। परित्यक्त्वा देवा विविध विधि सेवा कुलतया मया पञ्चाशीतेरधिकमपनीते तु भयसि। इदानी चेन्मातस्तव यदि कृपा नापि भविता निरालम्बो लम्बोदर जननीकं यामि शरणम्। स्वपाको जल्पाको भवति मधुपाको पमगिरा निरातङ्को रङ्को विहरति चिरं कोटि कनकै। दवा पर्णे कर्णे विशति मनुवर्णे फलमिदं जन को जानीते जननि जपनीयं जपविधौ। चिता भस्मालेपो गरलमसनं दिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपति। कपाली भूतेशो भजति जगदीशैकपदवीं भवानी त्वत्पाणि ग्रहण परिपाटी फलमिदम्। नमोक्षाकाङ्क्षा भव विभव वाञ्छापि च मने नमोक्षाकाङ्क्षा भव विभव वाञ्छापि च न मे। न विज्ञानातेच्छा शशिमुखी सुखेच्छापि न पुनः। अतस्त्वां शय्याचे जननि जननं यातुमभवै मृदानि रुद्राणि शिव शिव जपानीति भवता। मृदानि रुद्राणि शिव शिव भवानीति जपता। नराधितास्य विधिनां विविधोपचारये किं वृक्षचिन्तन परेरलकृतं वचोभिः। श्यामे त्वमेव यदि किञ्चन मयि अनाथे धत्ते कृपामुचिततं परं तवैव। आपत्युमग्न स्मरणं जगदम्ब विचित्र मन्त्र किं परिपूर्ण करुणास्ति चिन्मयी। अपराध परम्परा प्ररं नहि माता समुपेक्षते सुतम्। मथव पातति नास्ति पापाक्षी त्वत्समानहि एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु। हार्दिक हार्दिक धन्यवाद हजुरहरू सम्पूर्ण भक्तजन महानुभावहरूले मलाई यतिखेरसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक आभार प्रकट गर्दछु। श्री स्वस्थानी परमेश्वरी माताले यहाँहरू सम्पूर्णको मनोकांक्षा पुरा गर्नुहोस् भन्ने म यहाँबाट कामना पनि गर्दछु। मैले हजुरहरूलाई 17औं अध्याय कथा वाचन आज सुनाएँ। भोलिका दिनमा 18औं अध्याय लिएर अन्य वाचिकाहरू यहाँहरू सामु उपस्थित हुनुहुनेछ। आज भने मैले हजुरहरूका प्रतिक्रियाहरूलाई उठान गर्न सकिनँ, त्यसका लागि हार्दिक क्षमा चाहन्छु। खेम खनाल गुरुले भक्तिको स्तुति भन्दै हुनुहुन्छ, भगवतीको स्तुति भन्दै हुनुहुन्छ। हार्दिक धन्यवाद छ गुरु, हजुरलाई यो भक्तिमय कार्यक्रममा हार्दिक स्वागत गर्दछु। गुरुले मलाई तत्त्वबोध भनेर पञ्चचामर छन्दको यहाँ भजन प्रेषित गर्नुभयो जस्तो मैले माने, छन्द पञ्चचामर। हजुर, यसलाई म वाचन गर्दैछु। आज मेरो गलाले त्यति साथ दिएको छैन, त्यही पनि हजुरहरूले आनन्द मानेर भगवानको भक्तिमय कार्यक्रम भएकोले सुनिदिनुहुन्छ भन्ने पूर्ण अपेक्षा गरेकी छु। हजुर, अनेक जन्म, माफ गर्नुहोला सरेर माथि गएको छ, यो प्रविधिले कहिलेकाहीँ हामीभन्दा अगाडि फड्को मार्ने गर्छ। म भेटाउने कोसिस गर्दैछु, एकैछिन धैर्य धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनेक जन्म जन्ममा मनुष्य जन्म पाइने, कठोर दुःख झेलिँदै घुमेर बल्ल आइने। असंख्य जन्म छन् यहाँ बुझेर नै बुझिन्न यो, कहाँ थियो र जिन्दगी कता पुगेर आइयो। भएन तथ्य ज्ञान यो कहाँ छ को खटाउने, अनित्य जन्म मृत्युमा रहेको छ को पठाउने, अनित्य जन्म मृत्युमा रहेछ को पठाउने। गरेर गरे मनुष्य जन्ममै छ एक सत्य साधना, फसेर लोभ मोहमा पुरा हुँदैन चाहना। सुधा बतास तोय यो धरा आकाश तेजले, बनिन्छ देह जीवको मिलेर पञ्चतत्त्वले। समस्त यो शरीर त रहेछ पञ्चभौतिक, सुधार योग्य जन्म यही बुझे रहेछ भौतिक। सुदिव्य देह भित्र नै रहेछ ज्ञान इन्द्रिय, चलाउने खटाउने सँगै छ कर्म इन्द्रिय। अपान व्यान प्राण यो उदान औसन समान भो, अपान व्यान प्राण यो उदान समान भो। विराज छन् शरीरमै सदैव पञ्चभूत यो। मनुष्यका शरीरमै अशेष दृष्टि चेत छ, सुपुण्य चाहना भए विशेष कर्म ज्ञान छ। अनन्य जीव जन्तुमा रहन्न सत्य चेतना, पतङ्ग कीट जन्ममा हुँदैन ज्ञान साधना। असत्य सत्यता बुझे यही भविष्य भूत छ, विवेकहीन जीवमा सदैव वर्तमान छ। नफाल व्यर्थ जिन्दगी सुधारमा समाज छ, यही मनुष्य जन्ममा सुमार्गको सुधार छ। सकिन्छ हेर्न शास्त्रमा अनेक तन्त्र मन्त्र छन्, अथाह मुक्ति मार्गका सुसत्य तथ्य ज्ञान छन्। सुदीर्घ कामना भए पुगिन्छ तीर्थ धाममा, सुधार साधना भए भजिन्छ कृष्ण राममा। सुधार साधना भए भजिन्छ कृष्ण राममा, भजिन्छ कृष्ण राममा। हार्दिक हार्दिक धन्यवाद खेम गुरु, अत्यन्त मिठो पञ्चचामर छन्दको मलाई भजन प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु हजुरमा। मोहन खड्का, प्रेम सिंह र अन्य धेरै श्रद्धालु महानुभावहरूले हेरिरहनु भएको छ। मैले श्रद्धालु भक्तजनहरूको अत्यन्त बाक्लो उपस्थिति देखिरहेकी छु, हजुरहरूप्रति अत्यन्त आभारी छु। दलासाई ठकुरीज्यूले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। आध्यात्मिक नमन टक्र्याउँछु हजुरलाई यहाँबाट। जय शिव शम्भो भन्दै हुनुहुन्छ दलासाई ठकुरीज्यूले। खेम खनाल गुरुले मलाई भजन प्रेषित गरेर अत्यन्त सुअवसर प्रदान गर्नुभयो, अत्यन्त मिठो सुअवसर प्रदान गर्नुभयो, यसका लागि पुनः हार्दिक आभारी छु। ध्रुव बाबु राजा, दिलबहादुर ज्यू, मगर कान्छो जनक मोहले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। दलासाई ठकुरीज्यूले आहा खेम कविवरको मिठो रचनामा अञ्जना म्यामको स्वरले मन्त्रमुग्ध बनायो भन्दै हुनुहुन्छ। हार्दिक आभार प्रकट गर्दछु। आज भने स्वरमा केही खल्लोपन मैले महसुस गरिरहेकी छु स्वयंले, हजुरले अत्यन्त मन पराइदिनु भयो, त्यसका लागि आभारी छु। आहा दिव्य तत्त्वबोध भन्दै हुनुहुन्छ नेपाली साहित्य संसारको पेजबाट। शङ्कर विष्टज्यूले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। जय स्वस्थानी व्रतकथा भन्दै हुनुहुन्छ दलासाई ठकुरीज्यूले। नारायण निरोलाज्यूले जय श्रीमन नारायण भन्नुहुन्छ। यदु गेवालीज्यूले हामीलाई हेरिरहनु भएको छ। सुमधुर वाचन भन्नुहुन्छ नेपाली साहित्य संसारको पेजबाट। दिव्य वाचनको लागि आभार व्यक्त गर्दछु भन्नुहुन्छ खेम खनाल गुरु। परदेशी घिमिरे माइलोले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। अब भने म कार्यक्रमको लगभग अन्त्यतर्फ आइसकेकी छु। हजुरहरूलाई अन्त्यमा एउटा भजन सुनाएर म यहाँबाट बिदा हुने जमर्को गर्दैछु। भजन श्री स्वस्थानी परमेश्वरीको महात्म्य हामीले महिनाभरि सुन्दै आइरहेका छौँ, त्यसैले देवीको दुई श्लोक भजन म हजुरहरूलाई यहाँ सुनाउन चाहन्छु। भज्दै माता नाम जप्दै माता नाम, भज्दै माता नाम जप्दै माता नाम, माता खाली हात जसो गर्छौ तिम्रै विचार। आयो माता खाली हात जसो गर्छौ तिम्रै विचार। माता मैले जिन्दगी हो तिम्रै निम्ति अर्पिए, जिन्दगीका सुख दुःख याद यिनको बिर्सिए। चाहनालाई त्यागेर भक्तितिरै लगाउन जहर, चाहनालाई त्यागेर भक्तितिरै लगाउन जहर। भज्दै माता नाम जप्दै माता नाम, भज्दै माता नाम जप्दै माता नाम। आए माता खाली हात जसो गर्छौ तिम्रै विचार। आए माता खाली हात जसो गर्छौ तिम्रै विचार, जसो गर्छौ तिम्रै विचार। अम्बे भवानी माता की जय। हार्दिक हार्दिक धन्यवाद। मलाई अझै पनि धेरै श्रद्धालु महानुभावहरूले हेरेर साथ दिइरहनु भएको छ। हजुरहरूलाई एकमुष्ट हार्दिक नमन टक्र्याउँदै अब भने म कार्यक्रमको बिट मार्ने हजुरहरूसँग अनुमति चाहन्छु। आगामी बसाइमा हजुरहरूलाई यस्तै मिठा मिठा भजन, केही संस्कृतका श्लोकहरू र एक अध्याय कथा सुनाएर हजुरहरूलाई थोरै भए पनि आध्यात्मिक महसुस गराउने नेपाली साहित्य संसार परिवारले जमर्को गरिरहेको छ, गर्दै आएको छ र आगामी दिनमा पनि माघ महिनाभरि स्वस्थानीको व्रतकथा रहन्जेलसम्म गर्ने बाचा गर्दै आजको कार्यक्रमबाट भने बिदा माग्दछु। हजुरहरूको दिन शुभ रहोस्। श्री स्वस्थानी परमेश्वरी माताले हजुरहरू सम्पूर्णको मनोकामना पूर्ण गर्नुहोस्, साथै हजुरहरूलाई रक्षा गर्नुहोस् भन्ने कामनाका साथ बिदा माग्दछु। जय स्वस्थानीमा। नमस्ते।